नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी दिसा पिसाब गर्ने तरिकाको बारेमा चर्चा गर्छौँ। सुन्दा तपाईलाई सामान्य लाग्छ, तर हामीले दिसा पिसाब कसरी गर्ने, कुन कुन ठाउँमा दिसा पिसाब गर्नु हुँदैन, दिसा पिसाब गर्दा हामी कता फर्केर गर्नुपर्छ, भुलेर पनि दिसा पिसाब गर्दा यी महाभुल र गल्ती नगर्नुहोला। यो महत्त्वपूर्ण विषयवस्तु हामी लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। वास्तवमा दिसा पिसाब गर्न नजान्दा हाम्रो शरीरमा नकारात्मक किसिमको प्रभाव पर्न सक्छ, किनभने पृथ्वी एउटा चुम्बकीय रेखा हो। वास्तवमा हामीले गुरुत्वाकर्षणको नियमहरू पढिरहेका छौँ। यहाँ वैज्ञानिक कुराहरू छ, शास्त्रीय कुरा छ, धार्मिक कुराहरू पनि रहेको छ। हाम्रो शरीर पनि एउटा चुम्बकीय शक्तिको रूपमा रहेको हुन्छ। त्यसकारण पृथ्वीको गुरुत्वाकर्षण र हाम्रो शरीरको चुम्बकीय शक्ति एक आपसमा तपाईँको आकर्षण र विकर्षणको कारणले गर्दा पनि शरीरमा नकारात्मक किसिमको प्रभाव पर्न सक्छ। दिसा पिसाब गर्दा हाम्रो शरीरबाट दिसा पिसाब जमिनमा प्रभावित हुने कुरा हो, यसले पनि नकारात्मक कुराहरू भन्ने भयो। त्यसैले हामी कुन दिशातिर फर्केर दिसा पिसाब गर्दा राम्रो हुन्छ, दिसा पिसाब कुन कुन ठाउँमा गर्नु हुँदैन, यो महत्त्वपूर्ण विषयवस्तु छ। हामी राम्रो कुरा, राम्रो ज्ञान अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्दैनौँ। हामीले यसलाई सामान्य ठानिरहेका हुन्छौँ र जीवनमा पछि हामीलाई पिसाब सम्बन्धी, प्रजनन सम्बन्धी समस्याहरू, पेटका समस्याहरू आइरहेका हुन्छन् अनि हामी रोगी बन्ने भइरहेको हुन्छ। यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा जोड्छौँ। नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, दिशा गर्दा हामीले दिउँसोको समयमा हामी दिसा पिसाब गर्दैछौँ भने उत्तरतिर फर्केर गर्नु राम्रो मानिन्छ। दिउँसोको समयमा हामीले दिसा पिसाबहरू गर्दा उत्तरतिर फर्केर दिसा पिसाब त्याग गर्नु राम्रो मानिन्छ र रातिको समयमा हामी दिसा पिसाब गर्नु पर्यो भने दक्षिणतिर फर्केर दिसा पिसाब गर्नु राम्रो मानिन्छ। यद्यपि तपाईँको घरमा यदि शौचालयको सिट त्यस्तै अवस्थामा बनिरहेको छ, अब त्यो भनेअनुसारको फर्किने वातावरण छैन भने केही फरक परेन। तर पहिले पहिलेको समयमा खुल्ला ठाउँमा र त्यस्तो दिसा पिसाब गर्ने घरभन्दा बाहिर टाढा राख्ने चलनहरू हुन्थ्यो। त्यस्तो ठाउँहरूमा यसरी यसको चाहिँ दिसा पिसाब गर्ने तरिकाहरू फरक रहन्छन्। यद्यपि तपाईँको घरमा यदि दुईवटा शौचालयहरू छन् भने दुईवटा शौचालयहरूलाई एउटा चाहिँ दक्षिण फर्केर दिसा पिसाब गर्ने खालको र एउटा यहाँले चाहिँ उत्तर फर्केर दिसा पिसाब गर्ने खालको, त्यस्तो खालको मिलाउनु भयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी अर्को हामीले बुझ्नुपर्ने कुरा के हो भने घर बाहिर हामीले दिसा पिसाब यदि गर्नु पर्यो भने कि त दक्षिण दिशामा गर्ने कि त नैऋत्य कोणमा दिसा पिसाब गर्ने भनेर शास्त्रले भनेको छ। यो अनुसार हामी अगाडि बढ्नुपर्छ। त्यसै गरी अर्को कुरा के छ भन्दा दिसा पिसाब हामीले गर्दा आफ्नो टाउकोलाई केही कपडाले छेक्नुपर्छ, छोपेर मात्र हामीले दिसा पिसाब गर्नुपर्छ। खुल्ला कपाल छोडेर हामीले टाउको खुल्ला छोडेर दिसा पिसाब गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसकारण हामीले टाउको शिरलाई छोपेर दिसा पिसाब गर्यो भने, मलमूत्र त्याग गर्यौँ भने राम्रो र शुभ रहन्छ भनेर भनिएको छ। त्यसै गरी अर्को भनिएको छ, हामीले विशेष कुरा के छ भन्दा सिधै पृथ्वीमा दिसा पिसाब गर्नु हुँदैन भनिएको छ। पृथ्वीलाई छोपेर कि त घाँस कि त केही तपाईँको चाहिँ त्यो ठाउँमा केही काठहरू त्यस्तो राखेर चाहिँ दिसा पिसाबहरू गर्ने वातावरण हुनुपर्छ भनेर भनिएको छ। तर त्यस्तो खालको प्रविधि छैन, अहिले आधुनिक किसिमको छ। हामीले दिसा पिसाब गर्दा सकभर हामीले गरेको दिसा पिसाबलाई हेर्नुहुन्न भनेर शास्त्रले बताएको छ। त्यसै गरी मलमूत्र परित्याग गर्दा हामीले लामो लामो किसिमको श्वास प्रश्वासहरू लिने त्यस्तो काम गर्नु हुँदैन, किनभने दिसा पिसाबबाट निस्किएको नकारात्मक किसिमको शक्तिहरू हाम्रो शरीरमा प्रवेश गर्ने हुन्छ। दिसा पिसाब गर्दा हामीले लामो श्वासहरू लिने, लामो श्वासहरू फेर्ने यस्तो गल्ती महाभुल भुलेर पनि नगर्नुहोला। यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसरी अर्को कुरा के छ भन्दा हामीले विशेष गरेर पिसाबहरू फेर्दा कतिपय अवस्थामा बाटोमा हिँडिरहेर पिसाब फेर्ने त्यस्तो पनि महाभुल गरिरहेका हुनुहुन्छ। त्यसकारण यस्तो गल्ती नगर्नुहोला। पिसाब फेर्दै बाटोमा हिँड्ने काम गर्नु हुँदैन, बाटोमा नै दिसा पिसाब गर्ने काम गर्नु हुँदैन। दिसा पिसाब भनेको एउटा सम्बन्धित ठाउँ हुन्छ, घरभन्दा बाहिर कुनै ठाउँमा छ भने सधैँ दिसा पिसाब गर्ने फरक ठाउँमा गर्नुपर्ने हुन्छ। कहिले यात्राको समयमा हामी घरभन्दा बाहिर दिसा पिसाब गर्नु पर्यो भने बाटोदेखि अलि टाढा कुनै तपाईको चाहिँ कोही पनि मानिसहरू नजाने सुरक्षित ठाउँहरूमा गएर दिसा पिसाब त्याग गर्नु राम्रो हुन्छ कहिलेकाहीँ यात्राको समयमा। यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी अर्को भनिएको छ के भन्दा हामी जलाशयमा कहिले पनि पोखरीहरूमा पिसाब फेर्नु हुँदैन। कतिपय मानिसहरू जलाशय पोखरीहरूमा पिसाब फेर्नुहुन्छ। शास्त्रले के भनेको छ, जहाँ पोखरी छ जलाशय छ त्योभन्दा 16 हात टाढा तपाईको दिसा पिसाब गर्नुपर्छ भनेर भनिएको छ। त्यसैगरी रुखको छाया मुनि कहिले पनि दिसा पिसाब मलमूत्र त्यागहरू गर्नु हुँदैन। रुखको फेदमा पर्ने गरी पिसाब फेर्नु हुँदैन। रुखको छाया मुनि रुखको फेद मुनि बसेर दिसा गर्ने काम, यस्ता कामहरू गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी सूर्य र चन्द्रमालाई आकाशलाई हेरेर दिसा पिसाब गर्ने काम गर्नु हुँदैन। तपाईहरूले दिसा पिसाब गर्दा सूर्यलाई हेर्ने, चन्द्रमालाई हेर्ने, आकाशलाई हेर्ने यस्ता गल्ती कामहरू गर्नु हुँदैन। भुलेर पनि यी महा गल्ती नगर्नुहोला। त्यसैगरी यहाँले कुवा, नदी, नाला यस्तो ठाउँहरूमा पिसाब गर्नु हुँदैन, गौशालाहरूमा पिसाब गर्नु हुँदैन। त्यसैगरी अन्नबालीहरू रोपिएको ठाउँहरूमा खेतबारीमा दिसा पिसाबहरू गर्नु हुँदैन। त्यसैगरी पुरानो भत्किएको घरमा दिसा पिसाब गर्नुहुन्न भनेर शास्त्रमा भनिएको छ। र चौबाटोमा पनि हामीले दिसा पिसाब गर्नु हुँदैन, मसान घाटमा पनि दिसा पिसाब गर्नु हुँदैन, बाटोघाटोमा पनि दिसा पिसाब गर्नु हुँदैन, रुखको जरामा पनि गर्नु हुँदैन, पानीभित्र पनि दिसा पिसाब गर्नुहुन्न। सूर्यतिर फर्केर, चन्द्रमातिर फर्केर ताराहरू हेरेर हामीले चाहिँ दिसा पिसाब गर्नुहुन्न भनिएको छ। त्यसैगरी भुसमा पनि दिसा पिसाब गर्नुहुन्न, कुनै पनि जीव जनावरको हड्डीहरूमा दिसा पिसाब गर्नुहुन्न र आगोमा पनि पिसाब फेर्ने र दिसा गर्ने कामहरू गर्नु हुँदैन। त्यसकारण खरानीको कुनै पनि ठाउँ, खरानीहरू भएको ठाउँमा पनि खरानीमा पनि दिसा पिसाब नगर्नु, आगोमा पनि पिसाबहरू दिसाहरू नगर्नु भनिएको छ। यो महत्त्वपूर्ण हो, शास्त्रीय मान्यता हो। त्यसकारण यस्ता महागल्ती नगर्नुहोला। वास्तवमा यस्तो गल्ती र महाभूल गर्नुभयो भने जीवनमा सुख होइन दुःख प्राप्त रहन्छ। तपाईँको शरीरमा रोग व्याधिको प्रकोप रहन्छ, तपाईँको शरीरमा गुरुत्व आकर्षणले विकर्षण बनाउँछ। यो एउटा वैज्ञानिक कारण पनि छ, धार्मिक कारण पनि रहेको छ। त्यसैले हाम्रो धर्म र संस्कार, वैज्ञानिक यी कारणहरू सबै कुराहरूलाई हामीले बुझेर अगाडि बढ्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा चर्चा गर्यौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा नयाँ विषयवस्तुसहित उपस्थित रहने बाचा गर्दै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।